ऐतिहासिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाल्पामा अहिले आन्तरिक र बाह्य पर्यटकको संख्या बढेको छ। शैक्षिक तथा अध्ययन भ्रमणका लागि आउने पर्यटकका कारण सदरमुकाम तानसेनमा चहल पहल निकै बढेको छ। एक रिपोर्ट।
हिउँद लागेसँगै पाल्पामा आन्तरिक र बाह्य पर्यटकको आगमन बढेको हो। विद्यार्थी, आमा समूह र युवा क्लबका 2 दर्जन भन्दा बढी समूह दैनिक भ्रमणका लागि आउने गरेका छन्। विशेष गरी तिहारमा देउसी भैलो खेलेर जम्मा भएको पैसाले घुमफिर गर्ने र विद्यार्थीहरू शैक्षिक भ्रमणमा निस्किने समय भएकोले पनि यहाँ वर्षेनी यो समयमा पर्यटकहरूको घुइँचो लाग्ने गरेको हो।
आएको पर्यटकहरू चाहिँ यहाँ धेरै खुसी भएर गएको छ। के कारणमा थाहा छ, तर एक दुईजनासँग सोद्धाखेरि उहाँले के भन्नु भने उनीहरू आएको मान्छे एक दिनको लागि आउँदा पनि कहाँ जाने भन्दाखेरि हामी गाउँको कहिले बगा गुम्बा भन्छौँ, कहिले यो बगनास भन्छौँ, श्रीनगर राजा, उनीहरू चाहिँ नि यति धेरै प्रभावित खुसी भएको छ। ए योलाई चाहिँ संरक्षण गरेर राख्नुहोस् है, किन तपाईँका गाडीको धुवाको प्रदूषण छैन, कल कारखानाको प्रदूषण छैन, सफा सुन्दर सफा हावापानी छ। त्यस कारण यसलाई अलि राम्रो व्यापक प्रचार गरेर प्रचार प्रसार धेरै गर्नुपर्छ जस्तो लाग्छ।
शाहकालीन सम्बन्ध, नेपाल अंग्रेज बीचको युद्ध र इतिहासका विभिन्न कालखण्डको साक्षीका रूपमा रहेको यस ठाउँमा पाल्पा दरबार, भगवती मन्दिर लगायत विभिन्न ऐतिहासिक संरचनाको अवलोकन गर्न आन्तरिक पर्यटक आउने गरेका छन्। यहाँ आउने पर्यटकले चिनोको रूपमा पाल्पाली ढाका र पाल्पाली करुवा लैजाने गरेका छन्। पर्यटकहरूको आगमनसँगै पर्यटन व्यवसाय र स्थानीय उत्पादनको समेत बजार बढेको व्यवसायीहरूको भनाइ छ।
चिनोको रूपमा ढाकाको ब्याग, पर्सहरू, साडीहरू, चोलोहरू, सम्पूर्ण कपडाहरू यहीँबाट लानु र यसमा हाम्रो धेरै ब्यागहरू, पर्सहरू, टाईहरू, कुर्ताहरू जाडोमा गर्मीभन्दा अझ जाडोमा अझ बढी चाहिँ हाम्रो यसको बिक्री बढी हुन्छ।
धार्मिक पर्यटनको समेत प्रशस्त सम्भावना बोकेको पाल्पा आउने पर्यटकले यहाँको भैरवस्थान मन्दिर र रोरो क्षेत्रसँगै रानी महलको सौन्दर्यको रसास्वादन गर्ने गरेका छन्। तानसेनको टुँडीखेलमा रहेको सबैभन्दा ठूलो करुवा र रमणीय श्रीनगर डाँडाले पनि यहाँ आउने पर्यटकको ध्यान खिच्ने गरेको छ। पाल्पा जिल्लाका यी क्षेत्रहरूको प्रचार प्रसार र बाटोघाटो लगायतका पूर्वाधार विकास गर्न सके यहाँ आउने पर्यटकको संख्या वृद्धि हुने थियो। हिमालय टेलिभिजनका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
अब आर्थिक समाचार। हुवावे मोबाइल कम्पनीले नेपाली बजारमा नयाँ प्रविधियुक्त स्मार्टफोन सार्वजनिक गरेको छ। हुवावेको आधिकारिक विक्रेता कल मोबिलिटीले काठमाडौँमा एक कार्यक्रम गरी नेपालमै पहिलो पटक अगाडि र पछाडि डुअल लेन्सयुक्त चारवटा क्यामेरा एकै पटक चलाउन सकिने Huawei Nova 2i smartphone Nepali बजारमा ल्याएको हो। 5.9 इन्च फुल HD screen साइजयुक्त यो फोनमा 16 मेगापिक्सल रियर क्यामेरा र 13 मेगापिक्सलको सेल्फी, पोर्ट्रेट, वाइड, मोसन र अर्पिचर मोडका साथै 2 नाइट फ्ल्यास स्टुडियो क्वालिटी रहेको कम्पनीका प्रवक्ता निर्देशक जोएसले जानकारी दिए। यो फोनको बजार मूल्य 33,900 रुपियाँ रहेको छ।
This product, I think during this.
समाचार जारी नै छ, हामी ब्रेकपछि आउँछौँ।